र आजको वचनलाई तयारी गर्दै गर्दा मैले तपाईँहरूको माझमा कसरी जाने भनेर प्रार्थना गर्दै गर्दा परमेश्वरले मलाई अनि मत्ती 19:16 पददेखि देखाउनु भएको छ। मत्ती 19:16 पद यहाँनिर हामी भेटाउन पाउँदछौँ कि जहाँ येशू ख्रीष्ट कहाँ एकजना धनी व्यक्ति अनि धनी युवक धेरै प्रश्नका साथ आउँदछन् है। यहाँ हामी के भेटाउँछौँ भने येशू ख्रीष्ट र एउटा धनी युवकको वार्तालापलाई भेटाउँदछौँ। म तपाईँहरूको निम्ति पढिदिनेछु मत्ती 19 अध्यायको 16देखि 22 पदसम्म। सबैजना मसँग हुनुहुन्छ? हालेलुया। हुन्छ, म पढिदिनेछु। उहाँकहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्न के असल काम गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्छौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्ने इच्छा गर्छौ भने आज्ञाहरू पालना गर। तिनले उहाँलाई भने, कुन कुन चाहिँ? येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्ना आमा बुवाको आदर गर्नु र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु। ती जवान मानिसले उहाँलाई भने, यी सबै त मैले पालना गरेकै छु, अब ममा के को कमी छ? येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। आमेन, आमेन। कति असल कुरा छ, आएर म पछि लाग। प्रियहरू, अब यो कुरालाई हामी रहस्यमय कुरालाई आज पूर्ण तरिकाले बुझ्न जानेछौँ। यहाँ हामी भेटाउँदछौँ एकजना धनी मानिस। पहिलो कुरा आज यस खण्डबाट हामी के सिक्न पाउँदछौँ? धनी युवकको परिचय। हामी धनी युवकको परिचयबाट हामीले सिक्न पर्ने कुराहरू छ। हामी जान्दछौँ यहाँनिर यो खण्डलाई पढ्दै गर्दा यो धनी व्यक्तिलाई हामीले यसरी जान्न सक्यौँ, यो केवल धनी मात्र छैन है, ऊ चाहिँ युवक पनि हो, जवान हो र साथसाथै ऊ चाहिँ धर्म कर्म गर्ने व्यक्ति पनि हो। उसले चाहिँ धर्म कर्महरू गर्न रुचाउँछ। तर यो जीवनको सम्पूर्ण असल कुराहरूलाई हेर्ने हो भने यो व्यक्तिको जीवनमा हामीहरूले आज सांसारिक दृष्टिकोणबाट हेर्ने हो भने त्यसले पाएको जीवन पूर्ण छ। आज तपाईँ र म सबैजना यस संसारमा सफल हुन चाहँदछौँ। आज सबैजना हामी आफ्नो क्यारियर बनाउनको निम्ति, आफ्नो भविष्य बनाउनको निम्ति लागिरहेका छौँ है। त्यो के को त? त्यो हामी धन सम्पत्तिमा सम्पन्न हुन सकौँ भनेर, अनि समाजमा हामीलाई मानिसहरूले औँला नठहर्याउने एउटा चोखो जीवन हामी जिउन चाहन्छौँ। अनि त्यस्तै प्रकारको धर्म कर्म गर्ने व्यक्ति यो छ। अनि त्यसको साथसाथै ऊ युवक छ। यी सबै कुराहरू उसले एउटा युवा अवस्थामा कमाइसकेको छ। कति आनन्दको है। तपाईँ र मेरो जीवनको सबैभन्दा ठुलो एउटा जिउने प्रयत्न भनेको, मैले चाहिँ आफ्नो जीवनको स्तर अहिले जुन गरिबीमा छु यसबाट चाहिँ म सफल हुन चाहँदछु, ताकि म सम्पन्न हुन चाहन्छु। यो हामीहरूको जीवनको एउटा सबैको दौड छ। तर यो व्यक्तिले त अझै यो सफलता एउटा बुढो अवस्थामा गएर पाउनु पर्ने भएको छैन। उसले चाहिँ जवानै अवस्थामा यो संसारमा पाउने सम्पन्नता पाइसकेको छ। त्यो पनि एउटा यस्तो उमेरमा जो चाहिँ जतिखेर चाहिँ ऊ चाहिँ एकदमै जवान छ। भनेपछि हामी एउटा सांसारिक दृष्टिकोणबाट यो व्यक्तिलाई हेर्छौँ भने हामीहरूले खोजेको सबै कुराहरू यो व्यक्तिमा छ। तर आज म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने आज यो धनी व्यक्तिले आज तपाईँ र मलाई त्यो प्रश्न जगाउँदैछ जो आज तपाईँ र मलाई यो धनी युवक व्यक्तिले भन्दैछ, संसारका यी सबै कुराहरू प्राप्त गरेर पनि मेरो जीवन चाहिँ सिद्ध छैन। मेरो जीवन त्यसको बावजुद पनि के छ त? अपूर्ण छ।
यो सबै कुराहरूबाट येशू ख्रीष्ट कहाँ आउँदछ? है प्रभु, म तपाईँले अचम्मका कामहरू गरिरहेको देखिरहेको छु, तपाईँको पछाडि भिडहरू लागिरहेको देखिरहेको छु, तपाईँले स्वर्गबाट रोटीहरू वर्षाएर मानिसहरूलाई खुवाउनु भयो, रोगीहरूलाई निको पार्नुभयो, अन्धाहरूलाई तपाईँले दृष्टि दिनुभयो, लङ्गडाहरूलाई हिलाउनु भयो, यहाँसम्म कि तपाईँले लाजर जस्तो मरेको व्यक्तिलाई 4 दिनपछि जीवित पार्नुभयो। म तपाईँमा गुरुज्यू केही देख्दैछु, तपाईँ असल हुनुहुन्छ। अब म एउटा कुरामा खट्किरहेको छु, म अनन्त जीवन अर्थात् स्वर्गमा जानको निम्ति मैले गर्नुपर्ने अब के कुरा छ त? हो, यो कुराको निम्ति येशू ख्रीष्ट कहाँ आउँदछ? प्रियहरू, म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने आज यो धनी व्यक्तिको परिचयबाट तपाईँ र मलाई यो संसारले सिद्धता दिन सक्दैन भनेर देखाउँदछ। बुझ्दै हुनुहुन्छ? मेरो आफ्नै जीवनको दौडाइ विश्वासमा आउनुको खास कारण म तपाईँहरूलाई भन्न जाँदैछु। आज संसारको कुराले तपाईँ र मलाई पूर्णता र सिद्धता र मुक्ति दिँदैन। आज यो जवान व्यक्तिले भन्दैछ। तपाईँलाई थाहा छ प्रियहरू, ऋतिक रोशन भन्ने हिरोलाई कतिले चिन्नुहुन्छ? सबैले चिन्छौँ। ऋतिक रोशनले एउटा ठाउँमा इन्टरभ्यूमा के भनेका छन् भनेर भन्दै गर्दा, मैले सानैदेखि पढेको थिएँ र सुनेको थिएँ, जब म आफ्नो सफलताको चरम बिन्दुमा पुग्दछु, म सफल हुन्छु, धन सम्पत्ति कमाउँछु अनि मेरो जीवनमा खुसी आउँछ। मैले यो सुनेको थिएँ, सिकेको थिएँ, तर म जब यस ठाउँमा पुगेँ, छैन रहेछ, छैन, त्यहाँ खुसी छैन। ऋतिक रोशनले भन्दा एउटै फिल्ममा हेर्नमा सुन्दर, एउटै मुभीबाट उनी यति प्रख्याति भए, त्यसपछि मानिसहरू उनीलाई पछ्याउन सुरु गर्न लागे, उनी महँगो हिरो पनि हुन सके र त्यसको साथसाथै उनले धन सम्पत्ति पनि कमाए। आज तपाईँ र मैले यही कुरा खोजिरहेका छैनौँ संसारमा? तपाईँ र म जब ऋतिक रोशनलाई हेर्छौँ, राजेश हमाललाई हेर्छौँ, हामी यही कुरा खोजिरहेका छैनौँ? अनि त्यहाँ पुगेको व्यक्तिले के भन्दै हुनुहुन्छ? छैन, खुसी छैन, पूर्णता छैन। तपाईँलाई थाहा छ, जिम केरी भन्ने एउटा हलिउडका एक्टर हुनुहुन्छ। उनी हास्य कलाकार हुन्। उनी गरिबीबाट जिउँदै थिए, तर उनीमा चाहिँ एउटा सधैँ एक्टिङ गर्ने है, कलाकार बन्ने एउटा भोक थियो। अनि उनी हास्य कलाकार थिए। जिम केरी भन्ने व्यक्तिले एउटा शब्द भनेका छन्, म सबै मान्छे म जस्तै सफल भएको चाहन्छु, म जस्तै धनी भएको चाहन्छु, ताकि यहाँ आएर यति मात्र जानोस्, यहाँ त केही रहेछ। बुझ्दै हुनुहुन्छ? यति जान्नको लागि कि म जस्तै सबैजना सफल र धनी हुन् कि यति जान्नु कि तिनीहरूले यहाँ त केही छैन। त्यसै गरी एलन मस्क भन्ने अहिलेको सबैभन्दा विश्व प्रख्यात धनी व्यक्ति, उनीलाई तिनवटा प्रश्न सोधियो। त्यो मध्ये मलाई दुईवटा प्रश्न चाहिँ उनको उत्तर दिने मलाई मन छ तपाईँहरूको माझ। उनलाई सोधियो, के तपाईँ खुसी हुनुहुन्छ? एलन मस्कलाई सोध्दै गर्दा, संसारको धनी व्यक्ति अहिलेको है, उनीसँग एउटा मात्र प्लेन होइन, उनले त प्लेनको फ्याक्ट्री नै राखेका छन्। अनि उनलाई तपाईँ खुसी हुनुहुन्छ भन्ने प्रश्न सोध्दै गर्दा उनले के भने, म एकपल्ट खुसी थिएँ। उनले भन्दै छैनन् कि म अहिले खुसी छु, म एकपल्ट एउटा समयमा, त्यो एउटा समयमा म चाहिँ खुसी थिएँ, अहिले मलाई खुसी थाहा छैन। अनि एउटा अर्को प्रश्न उनलाई सोध्यो इन्टरभ्यूले, के तपाईँ लामो जीवन जिउन चाहनुहुन्छ? किनभने तपाईँसँग त सबै कुरा सम्पन्न छ, तपाईँले जे कुरालाई छुनुहुन्छ त्यो तपाईँको हुन सक्छ यो संसारमा। के तपाईँ लामो जीवन जिउन चाहनुहुन्छ? उनले कति पनि नअट्किएर नहचकचाएर सिधै यसको उत्तर के भनेका थिए? नो, चाहन्न। प्रियहरू, आज संसारले तपाईँ र मलाई सिद्धता दिन सक्दैन, तपाईँ र मेरो धर्म कर्मले दिन सक्दैन। तपाईँलाई थाहा छ, पण्डित माधव उपाध्याय भन्ने एकजना इन्डियाका सिक्किमतिरका व्यक्ति, जो अहिले पास्टर पण्डितबाट उनी चाहिँ पास्टर हुनुभएको छ। उहाँले भन्नुभएको थियो उहाँको आफ्नो गवाही दिँदै गर्दा है, म हिन्दू धर्म अनुसार चाहिँ पुजारी अनि एउटा मभन्दा मुख्य पुजारीको अधीनतामा म दोस्रो पुजारी थिएँ। अनि मैले पुजारीको काम गर्दै गरेको 16 वर्ष भइसकेको थियो। म सधैँ मन्दिरमा मात्र हुँदथेँ। एक दिनको कुरा हो जसले गर्दा मलाई चाहिँ मेरो आफ्नो धर्म कर्मप्रति प्रश्न सोध्न बाध्य गरायो। अनि त्यो दिन चाहिँ उनले बताउँदछन्, उनको जब मुख्य पुजारी उनीभन्दा माथिका गुरु मरेर गए, मरेर गइसकेपछि उनलाई तिनीहरूले दफन गरेर फर्किँदै गर्दा हिन्दू धर्म अनुसार हात हातमा सबैजना मानिसहरू जसले मृत्यु दफन गरेर आए उनीहरू त जलाउँछन्। त्यो जलाइसकेर आउँदै गर्दा त्यो बाटोमा उनीहरूले चाहिँ आफ्नो हातमा चाहिँ रुखको डाँख्लाहरू लिएर आउनुपर्छ हिन्दू धर्म अनुसार। अनि बाटोमा चाहिँ त्यो डाँख्लाहरू उनीहरूले ओछ्याउनुपर्छ ताकि त्यो आत्मा हामीहरूको घरमा फर्केर नआओस् है। त्यो प्रेत आत्मा उनले भनेका छन्, अब त्यो आत्मा चाहिँ प्रेत आत्मा भएर हाम्रो घरमा नआओस् भनेर हामीले डाँख्लाहरू ओछ्याउनुपर्छ, किनभने हामीसँग के विश्वास छ ताकि त्यो मरेको आत्माले हामीलाई नसताओस्। अनि उनलाई प्रश्न जाग्यो, मेरो धर्मगुरु जसले जीवनकालभरि मन्दिर बाहेक अरू कहीँ पनि जीवन बिताउनु भएको छैन, उहाँले केवल गर्नुभएको छ, बिहान उठ्नु भएको छ, मन्दिरको ढोका देख्नु भएको छ, साँझ भएको छ, ढोका बन्द गर्नुभएको छ, यही नै उहाँको जीवन हो। तर यतिसम्मको धर्म कर्म गरेर पनि उहाँले स्वर्ग र उहाँले जीवनलाई मुक्तिलाई प्राप्त गर्न सक्नुहुन्न भने र उहाँ मरिसकेपछि उहाँको आत्मालाई हामी प्रेत आत्माले हामीलाई सताउँछ भनेर हामी दूर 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 गर्छौँ भने मुक्ति कहाँ छ? उनमा त्यो प्रश्न जाग्यो त्यो दिन। सुन्नु होला कहिलेकाहीँ। अनि माधव उपाध्याय अहिले उनले नै संस्कृत भाषामा बाइबललाई उल्था गरिदिएका छन्। जो पुजारी थियो उनी जब आफ्नै मन्दिरमा बसेको बेला उनले चाहिँ साँच्चै म को परमेश्वर हुनुहुन्छ भनेर म खोज्छु भनेर खोज्दै गर्दा उनी ख्रिस्ट येशूमा आएका छन्। प्रियहरू, म त्यहाँ आज खास तपाईँहरूलाई मैले डराउन खोजेको होइन। आज तपाईँ र मेरो असल कुराले होइन क्रिस्चियन जीवन, अनि संसारमा संसारका कुरा र प्रयत्नहरूले आज तपाईँ र मलाई के गर्न सक्दैन, सिद्धतामा ल्याउन सक्दैन, पहिलो कुरा। त्यसैले म तपाईँहरूलाई भन्न चाहँदछु, एकजना विद्वान मानिस छन् रसियामा, उनको नाम लियो टोल्स्टोय भन्ने व्यक्ति हुन्। उनले लेखेका किताबहरूमा तपाईँ र मैले पाउँदछौँ अनि वार एन्ड पिस, युद्ध र शान्ति, अनि कन्फेसन भन्ने किताबमा के पाउँदछौँ भने उनी आफ्नो जीवनमा यति चरम सफल भए है। लियो टोल्स्टोय भने धनी घरमा जन्मिएका छन्, विद्वान छन्, अनि उनीसँग सबै सफलताहरू प्राप्त भयो छन्। अनि त्यतिखेरको समयमा उनले लेखेका किताबहरूलाई देखेर, कृतिहरूलाई देखेर मानिसहरू सबैले उनलाई वाह वाह रुचाउँथे। उनले सबै सफलता कमाइसकेपछि लियो टोल्स्टोयले के भनेका छन् भने, जब मैले सबै कुराहरू प्राप्त गरेँ त्यसपछि मलाई जीवन जिउन यति गाह्रो भयो कि म केवल एउटै परीक्षासँग सधैँ मैले जुझ्न सुरु गरेँ, त्यो चाहिँ आत्महत्या। मैले आत्महत्या गर्न मैले अनि निर्णय गरेको थिएँ। ममा एउटा प्रश्न जाग्यो, जीवन के हो त, किन जिउने? जब म आफ्नो सफलताको पूर्णतामा पुगेँ, अब मैले गर्नुपर्ने बाँकी कुराहरू केही छैन, त्यतिखेर मसँग एउटा प्रश्न आयो, त्यो चाहिँ जीवन जिउने कुराको क्राइसिस भन्दछ, मन्दी। मैले जीवन किन जिउने भन्ने प्रश्न जब ममा आयो, म सधैँ यही कुरासँग जुधेँ कि मैले आत्महत्या गर्नदेखि आफैलाई बचाउन सक्नलाई सकेको थिएन। त्यसपछि मैले जीवन जिउने के हो भन्ने प्रश्नको रहस्यलाई खोज्न सुरु गरेँ भनेर भनेका छन्। प्रियहरू, आज म तपाईँहरूलाई के देखाउन चाहँदैछु भने, जुन कुराको लागि आज तपाईँ र मैले संसारलाई हेरिरहेका छौँ, हाम्रो कष्टमा पनि आज हामीहरूले यो कुरा होला जसले चाहिँ मलाई पूर्णता दिन्छ भनेर हामी दौड्न खोजिरहेका छौँ।
हामी कुस्ती गरिरहेका छौँ। हामी यो जीवनलाई यसरी जिरहेका छौँ कि यही कुरा हो, मैले प्राप्त गरेपछि मैले सबै कुरा पाउँछु भनेर भनेका छौँ। आज सबै यी व्यक्तिहरूले हामीहरूलाई के देखाउँदैछ त? त्यहाँ सिद्धता छैन, त्यहाँ पूर्णता छैन। त्यसैले अब प्रश्नको उत्तर हुँदैन। अनि दोस्रो कुरा, त्यसपछि त्यो जवान व्यक्तिले के गर्दछ? त्यसले भन्दछ येशू ख्रीष्टलाई असल गुरु भन्दै उहाँसँग प्रश्न सोध्छ, हे असल गुरु, मैले अनन्त जीवन पाउन प्राप्त गर्न के असल काम गर्नुपर्छ? उसले भन्दैछ, मैले के असल काम गर्नुपर्छ? अनि येशू ख्रीष्टको जवाफ उहाँ उसँग आउँदछ, तिमी मलाई किन असल भन्दछौ? तिमी यदि जीवनमा प्रवेश गर्न चाहन्छौ भने आज्ञाहरू पालना गर। अनि त्यो फेरि त्यो व्यक्तिले के भन्दछ? उसले त त्यसपछि येशू ख्रीष्टले भन्नुहुँदछ, तिमीले यी आज्ञाहरू जो मैले अघि नै तपाईँहरूको माझमा पढेँ, तिमीले हत्या नगर, व्यभिचार नगर, चोरी नगर, झुटो नबोल, आमा बुवाको आदर गर, आफ्नो छिमेकीलाई आफै झैँ प्रेम गर। अनि त्यसपछि 20 पदमा आएर त्यो जवान व्यक्तिले फेरि के भन्दछ? ती जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालना गरेकै छु। उसले फेरि भन्दछ, यी त सब कुराहरू मैले पालनै गरेको छु। फेरि त्यसपछि उसले भन्दछ, अब ममा के को कमी छ? फेरि उसले चाहिँ मैले के गर्ने, ममा नै उसले के खोजिरहेको छ? मुक्ति र उद्धार र जीवनको निम्ति उपाय र हल खोजिरहेको छ। ममा नै उसको प्रश्न छ। उसले हेर्न खोजिरहेको उसको प्रश्नलाई हेर्दै गर्दा उसले मानिसमा नै यो कुराको हल छ कि भनेर उसले मानिसतिर नै केन्द्रित गरिरहेको छ, आफूमा नै। पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ हामी के भेटाउँदछौँ? म अर्थात् मानिस। आज तपाईँ र मैले मानिसलाई जानेपछि थाहा पाउँदछौँ कि आज तपाईँ र म किन मुक्ति र उद्धारको जीवनलाई, स्वर्गीय जीवनलाई प्राप्त गर्न सक्दैनौँ। त्यसैले आज तपाईँ मेरो जीवनलाई सुरुवात गर्ने सबैभन्दा पहिलो बिन्दु भनेको म होइन, म गलत हो। मानिसबाट तपाईँ र मैले खोज्ने होइन। अनि त्यसैले आज मानिसको बारेमा तपाईँ र म बाइबलमा गएर हेर्छौँ भने मानिसको बारेमा बाइबलमा के भनिएको छ? रोमी 3:23 म लम्ब्याउन चाहँदैन, सिधै त्यहाँ गएर तपाईँ र मैले पाउँछु हेर्छौँ भने मानिसलाई के भनिएको छ त? मानिस परमेश्वरको महिमासम्म पुग्नदेखि चुकेको छ, अर्थात् मानिस पापी छ। सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नदेखि तिनीहरू चुकेका छन्। अर्थात् म मानिस, मानिस भनेको के हो त? मानिसको परिचय, ऊ दरिद्र पापी हो, ऊ पापी मानिस हो। मानिसबाट आज तपाईँ र म आफैबाट मुक्तिलाई प्राप्त गर्न सक्दैनौँ। एकजना एकदमै मलाई मनपर्ने विद्वान व्यक्ति छन् जसको नाम फियोडर डस्टोएफ्स्की हो। उनी रसियन विद्वान मानिस हुन्। उनले के भनेका छन् भने कुनै पनि मानिसले इतिहासलाई पल्टाएर हेर्दै गर्दा इतिहासलाई विभिन्न प्रकारले उसले परिभाषा र व्याख्या गर्न सक्ला है। कुनै पनि मानिसले इतिहासलाई पल्टाएर हेर्दै गर्दा इतिहासलाई उसले कुनै पनि ढङ्गद्वारा परिभाषा र व्याख्या गर्न सक्ला, तर एउटा कुराद्वारा चाहिँ उसले मानव इतिहासलाई चाहिँ व्याख्या गर्न सक्दैन, ताकि मानिस सभ्य प्राणी हो भन्न चाहिँ उसले सक्दैन जब उसले इतिहासलाई केलाउँछ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ प्रियहरू? मानिसको इतिहासलाई कुनै पनि, म दाबी गर्छु, कुनै पनि व्यक्तिले विभिन्न ढङ्गद्वारा चाहिँ त्यसलाई परिभाषा र त्यसलाई व्याख्या गर्ला, तर एउटा कुराद्वारा चाहिँ मानिसको इतिहासलाई मानिसले चाहिँ परिभाषा गर्न सक्दैन, ताकि मानिस चाहिँ सभ्य प्राणी हो। मानिस सभ्य प्राणी होइन। तपाईँहरू म इतिहासलाई गएर हेर्छौँ भने ठुलो देशले सानो देशलाई, शक्तिशाली मानिसले कमजोर मानिसलाई, पुरुषहरूले स्त्रीहरूलाई, दरिद्रहरूलाई धनीहरूले दरिद्रहरूलाई, अनि यो प्रकारको हिजोको हाम्रो इतिहास थियो।
अनि मानिसहरूको हत्या र मारकाट र थिचोमिचो र त्यहाँ चाहिँ अन्याय मात्र हुँदथ्यो। अनि त्यस्तो प्रकारको तपाईँ र म जान्दछौँ। जब तपाईँ र म हिटलरको बारेमा पढ्छौँ भने तपाईँ र मैले मानिसलाई मारेको क्रूरताको बारेमा तपाईँले एकचोटि हेर्न चाहनुहुन्छ, युट्युबमा गएर हेर्नुहोला, बुझ्नुहोला मानिसलाई कस्तो प्रकारले मानिसहरूले हत्या गरेका छन्। तपाईँको मेरो आङ श्रृङ्ग गर्दछ। हामी सोच्न पनि सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ। त्यो एउटा जनावरले गरेको कार्य होइन, मानिसले गरेको कार्य नै हो। त्यसैले जब येशू ख्रीष्टले भन्नुहुँदछ, जे मानिसको मुखबाट भित्र जाँदछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर मानिसको भित्रबाट आउने कुराले मानिसलाई के गर्दछ? अशुद्ध पार्दछ। अर्थात् मानिस पापी प्राणी हो। बुझ्दै हुनुहुन्छ? मानिस भित्रैदेखि पापी प्राणी हो। तपाईँले आफूलाई जब पापी हो भनेर स्वीकार गर्नुहुँदछ, त्यसपछि थाहा पाउनुहुन्छ मुक्ति के हो र मुक्तिदाता को हुनुहुन्छ। तपाईँ उहाँको प्रेममा पर्नुहुन्छ प्रियहरू। तपाईँ उहाँको प्रार्थना र आराधनामा जानको निम्ति तपाईँलाई कुनै कर र काप हुँदैन। तपाईँलाई त्यो लगाव हुँदछ, त्यो प्रेम आउँदछ। त्यसैले पाउलले भनेका छन्, म त अझै त्यस्तो व्यक्ति हुँ, पापीहरूको म झन् अझै प्रमुख हुँ भनेर भनेका छन् उनले आफैले आफैलाई। जे म गर्न चाहँदछु त्यो म गर्न सक्दिनँ, जे म नगर्ने भन्दछु त्यही नै म गरिरहेको हुँदछु। अर्थात् हामी भित्र, हामी प्रवृत्तिद्वारा हामीहरू सबैजना पापी हौँ। अनि एकजना मानिसले यसलाई यसरी शब्दमा भनेका छन्, हामीले पाप गरेको कारणले हामी पापी होइनौँ, हामी पापी हौँ त्यसैले हामी पाप गर्छौँ। बुझ्दै हुनुहुन्छ? हामीले पाप गरेको कारणले हामी पापी होइनौँ, तर हामी पापी हौँ पहिला, त्यसैले हामी पाप गर्दछौँ। अनि यसै गरी एकजना व्यक्तिले किताब लेख्दै गर्दा जोन आर स्टर्ट भन्ने व्यक्तिले एउटा वेस्टर्न नेसन किन चाहिँ एकदमै सभ्य नेसन राष्ट्र हुन सक्यो भनेर उनले भन्दै गर्दा उनले भन्न खोजेका थिए कि पश्चिमी राष्ट्रहरू एउटा सभ्य राष्ट्र हुनमा चाहिँ उनीहरू कानुन विधि अनुसार चलेको हुनाले, कानुनले उनीहरूलाई चलाएको हुनाले चाहिँ मानिस चाहिँ सभ्य हुन सकेको छ। अर्थात् मानिस आफैमा सभ्य छैन। त्यसैले उनले चाहिँ तिन चारवटा कुरा भनेका छन् कि मानिसलाई प्रतिज्ञा दिएर मात्र हुँदैन, तर मानिसलाई अहिले लिखित कागज लेख्नु परेको छ। तपाईँले कसैलाई भनेर ल है म तिमीलाई प्रेम गर्छु, एउटा प्रेम गर्दा गर्दै तपाईँले मैले शब्द र शब्दमा हामी सबै प्राणी हौँ भने हाम्रो बोलीबाट नै एकले अर्कालाई विश्वास गर्नुपर्ने होइन र? तर हामीलाई के भएको छ, लेखेर एउटा दस्तावेज बनाएर त्यहाँ कानुनी एउटा कटघरामा हामीहरूले बुझाउनु पर्ने भएको छ। किनभने मानिस चाहिँ भरोसायोग्य छैन। मानिसले गेट बनाएर मात्र पुग्दैन, तर गेट पाले राख्नु पनि जरुरी छ। कसको डरले? जनावरको डरले, दिउँसै भूतको डरले हो? होइन। अनि उनले अर्को एउटा कुरा भनेका छन्, मानिसले ढोका मात्र बनाएर पुग्दैन, तर त्यो ढोकामा लगाउने चाबी र ताला बनाउन पनि, कुण्डी र ताला बनाउन पनि जरुरी छ। कतिजना यहाँ हुनुहुन्छ जब तपाईँ आफ्नो घरबाट अहिले सङ्गतिमा आउनुभयो, आफ्नो ढोकालाई त्यत्तिकै हर्काएर आउनुभएको? कोही पनि छैन। हो, जसरी तपाईँ र म आफ्नो छिमेकीलाई आज भरोसा गर्न सक्दैनौँ, त्यसरी आज छिमेकी पनि आफ्नो घरबाट बाहिर जाँदै गर्दा तपाईँ र मलाई भरोसा गर्दैन, किनभने मानिस भित्रदेखि पापी प्राणी छ, पापी प्राणी छ। आज मानिसलाई त्यो विधिले, त्यो व्यवस्थाले आज के गर्नुपर्ने भएको छ? नियन्त्रण गर्नुपर्ने भएको छ। आज जब तपाईँ र म यो पापलाई छर्लङ्ग आफूभित्र भेटाउँदछौँ, देख्दछौँ प्रियहरू, अनि हामी जान्दछौँ, आहा, त्यो प्रभु त कति असल हुनुहुँदछ। आमेन। अन्तिममा म तपाईँहरूलाई यो पापको बारेमा बताउन चाहँदछु। एकजना एकदमै असल विश्वासी क्रिस्चियन विद्वान हुनुहुन्छ, उहाँको नाम C.S. Lewis भनेर भनिँदछ। अनि उहाँले के भन्नुभएको छ भने मानिसमा दुई प्रकारको पापहरू हुँदछन् है। एउटा पापलाई उहाँले भन्नुभएको छ मानिसको जनावर स्वभावबाट आउने पापहरू। जनावर स्वभावबाट आउने पाप भनेको तपाईँ र मेरो शरीरबाट आउने पापहरू है, तिनी व्यभिचारहरू हैन, पियक्करपन अनि अश्लील मञ्च मज्जा, यी सबै कुराहरू चाहिँ तपाईँ र ममा चाहिँ आफूभित्र आफ्नो मानवीय स्वभावबाट आउने पापहरू हुन् भनेर भन्दैछन् है। यो एउटा जनावर स्वभावबाट आउने, हाम्रो शरीरमाबाट आउने पापहरू भनेका छन् भने अर्को पापलाई उनले अदृश्य पाप भनेका छन्, जसलाई चाहिँ उनले डायबोलिकल पाप भनेर भनेका छन्, जो चाहिँ आन्तरिक पाप भनेर भनेका छन्। अनि त्यो पापहरूमध्येमा उनले के भनेका छन् त, सबैभन्दा ठुलो पाप भनेर भन्दै गर्दा घमण्डलाई चाहिँ उनले सबैभन्दा ठुलो पाप भनेर भनेका छन्। अनि यो घमण्डको पाप चाहिँ आज तपाईँ र म सबैमा छ। अनि यो घमण्डको पापलाई उनले व्याख्या गर्दै गर्दा उनले किन यसलाई चाहिँ सबैभन्दा ठुलो पाप भनेर भन्दै भनेका छन् त, अब तपाईँ र मैले जान्न जरुरी छ। उनले यो पाप चाहिँ जसले चाहिँ स्वर्गदूतलाई पनि के बनायो, स्वर्गदूतलाई पनि के बनायो, दुष्ट बनायो भनेर भनेका छन्। यही पापले। कुन पापले? घमण्डको पापले। अनि घमण्डको चरित्रलाई तपाईँ र मैले हेर्दै गर्दा पहिलो चरित्र घमण्ड के हुन्छ, यो अदृश्य हुन्छ है। म जति घमण्डी छु, म आफ्नो घमण्डलाई देख्दिनँ, म अरूको घमण्डलाई मात्र देख्छु। तपाईँमा जो यदि कोही घमण्डी व्यक्ति छ भने उसले कहिल्यै पनि आफूलाई देख्दैन, उसले सधैँ अरूलाई देख्छ। त्यसैले घमण्डको प्रवृत्ति पहिलो चाहिँ के हो त, यो अदृश्य हुँदछ। दोस्रो, यो घमण्डको प्रवृत्ति चाहिँ के हुँदछ, यो प्रतिस्पर्धात्मक हुँदछ। तपाईँ र मैले घमण्डी मानिसलाई देख्यौँ भने उसले उसको निम्ति चाहिँ प्रतिस्पर्धा गर्नको निम्ति कुनै है एउटा कम्पिटिसन राख्नु पर्दैन, ऊ आफसे आफ प्रतिस्पर्धात्मक हुँदछ। अरू सबै पापमा तपाईँ र मैले साथी खोज्छौँ। जस्तै तपाईँ दारू खाने बानी छ भने तपाईँलाई साथी चाहिन्छ, तपाईँ एक्लै खानुहुन्न, होइन त? तपाईँको जुवा खेल्ने बानी छ भने तपाईँ के गर्नुहुन्छ, साथी चाहिन्छ तपाईँलाई जुवा खेल्नको लागि। अनि तपाईँलाई चोर्न मन छ भने पनि तपाईँ एक्लै चोर्न रुचाउनुहुन्न, बरु साथीलाई लिएर त्यो पाप सँगै गर्नुहुन्छ। तर घमण्ड चाहिँ यस्तो पाप हो जसले चाहिँ सधैँ एक्लै प्रतिस्पर्धा मात्र खोज्दछ। यसले यो सोच्दैन कि मसँग मेरो घर छ, मैले घर पाएँ, मसँग 3 तलाको घर छ, होइन, निलो मैले प्यान्ट लगाएको छु, अगाडि मलाई गाडी राख्ने ठाउँ छ। तर यो घमण्डले के सोध्छ भने, ऊ मेरो घरभन्दा सबैभन्दा ठुलो घर कसको छ, त्योभन्दा पनि म ठुलो घर बनाउँछु। त्यत्तिकै यो समाजमा सबैभन्दा ठुलो व्यक्ति को छ, त्योभन्दा पनि म ठुलो व्यक्ति हुन चाहन्छु। त्यत्तिकै यसको लागि यसले आफै प्रतिस्पर्धा खोज्दछ। अनि तेस्रो चाहिँ घमण्ड चाहिँ दुश्मनी आचरणको हुँदछ। यो दुश्मनी हुन्छ। दुईजना घमण्डी व्यक्तिलाई तपाईँले सँगै राखिदिनुहोस्, उनीहरू एकअर्कासँग बस्नै सक्दैन। तपाईँ दारू खाने व्यक्तिलाई दारू खानेसँग राखिदिनुहोस्, उनीहरू एकदमै अङ्गालोमा। तर एउटा घमण्डीसँग घमण्डी राखिदिनुहोस्, दुश्मनी आचरणको हुन्छ। र अन्तिममा यो घमण्डको प्रवृत्ति चाहिँ यसले सधैँ शक्ति रुचाउँछ। मैले भने अघि नै, म सबैभन्दा ठुलो हुन चाहन्छु। घमण्डको आचरण नै त्यही हो। म सबैभन्दा ठुलो स्थानमा बस्न चाहन्छु, म सबैभन्दा उत्कृष्ट चिज चाहँदछु। अनि यसको त्यसैले अनि अनौठो कुरा के हो त भनेर भन्दै गर्दा है, अनौठो कुरा के त भनेर भन्दै गर्दा जुन समयमा तपाईँले भन्नुहुँदछ म घमण्डी होइन, तपाईँ घमण्डी हुनुभयो है। घमण्डी जुन समयमा यसको अनौठो कुरा चाहिँ आज तपाईँ र मेरो यसको अनौठो प्रवृत्ति चाहिँ के हो त, जुन समयमा तपाईँले भन्नुभयो ओहो म त अरूको बारेमा जान्दिनँ तर म चाहिँ घमण्डी छैन है भन्ने दिनमा नै तपाईँ घमण्डी हुनुभयो। अनि यसको समाधान भनेको, यसको सबैभन्दा उत्तम समाधान भनेको यो घमण्डको एउटै मात्र छ। जुन समयमा तपाईँले भन्नुहुन्छ म घमण्डी हुँ, जुन समयमा तपाईँले स्वीकार गर्नुहुन्छ म घमण्डी छु भनेर, यसको हल र यसको निराकरण त्यसपछि सुरु हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यसैले आज यो घमण्डी प्रवृत्ति आज तपाईँ र म प्रत्येकसँग छ। यसको निराकरण यसलाई पन्छ्याउनमा छैन, म होइन भन्नुमा छैन। यसको हल र यसको निराकरण त्यतिमै बेला छ जुन समयमा तपाईँले स्वीकार गर्नुहुन्छ म घमण्डी हो भने, त्यसपछि तपाईँ र मेरो जीवनमा मुक्तिले सुरु गर्न सुरु गर्दछ। त्यसैले आज तपाईँ र म जब प्रभुमा आउँदछौँ, पहिलो कुरा हामीले जान्न सक्यौँ, यो संसारले हामीलाई धनी व्यक्तिको परिचयबाट देखायो। संसारबाट हामीले केही कुराहरूमा सिद्धता पाउन सक्दैनौँ र तृप्तता पाउन सक्दैनौँ। दोस्रो कुरा, मानिस पापी छ है, मानिस पापी प्राणी हो, मानिस दरिद्र छ आत्मिकतामा र मानिसले त्यो मुक्तिलाई प्राप्त गर्न सक्दैन। दोस्रो कुरा हामीले मानिसको बारेमा जान्न सक्यौँ। र अब तेस्रो कुरा, त्यसपछि येशू ख्रीष्टले त्यो जवान व्यक्तिलाई भन्नुहुन्छ, म त्यो पदमा लिन चाहनुहुन्न, यदि तिमी सिद्ध हुन चाहन्छौ भने उहाँले त्यो 21 पदमा भन्नुहुन्छ, अनि आएर म पछि लाग। अगाडिसम्मका सम्पूर्ण प्रश्नहरूमा यो धनी व्यक्तिले म, म, म भनिरहेको थियो, मैले के गर्ने, मैले के गर्ने, यो त मैले गरिरहेको छु, अब मैले के गर्ने। उसले म मानिसमा नै हल खोजेको थियो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि होइन, मानिसमा होइन। अब उहाँले भन्नुहुन्छ म अर्थात् ममा चाहिँ तिमीहरूको के छ त, तिम्रो सिद्धता छ, अर्थात् आएर म पछि लाग। मको अर्थ के त? मुक्तिदाता। आज मुक्तिदाता। त्यसैले आज तपाईँ र मेरो विश्वास भनेको सिद्धान्त होइन अनि दर्शन शास्त्र होइन। तपाईँ र मेरो विश्वास भनेको के हो त? सम्बन्ध हो। तपाईँ र म यस्तो प्रकारको विश्वासमा आएका छौँ जहाँ चाहिँ तपाईँ र म आएर यहाँ सिद्धान्त, नीति, नियम र व्यवस्थालाई मनन गर्न र आफ्नो जीवनमा त्यसलाई लिएर जिउनको निम्ति होइन, तर हामी चाहिँ यो क्रिस्चियन जीवनमा यस हेतुले आएका छौँ। आज क्रिस्चियन विश्वासको सबैभन्दा मुख्य सार भनेको के हो त? हामी परमेश्वरसँगको जीवित सम्बन्धमा आएका छौँ। यो विश्वास चाहिँ के को हो त? सम्बन्धको हो। किनभने परमेश्वर जो जीवित हुनुहुँदछ, जो मानिस भएर यस पृथ्वीमा आउनुभयो, आज उहाँसँगको सम्बन्धको विश्वास र जीवनमा हामी आएका छौँ। त्यसैले आज हामीहरूलाई मुक्ति मात्र प्राप्त गरेर पर्याप्त छैन, हामीलाई मुक्तिदाता नै चाहिएको छ प्रियहरू। त्यो परमेश्वरले स्वर्गबाट नै भन्न सक्नुहुन्थ्यो, ए तिमीहरूको पाप छ, मैले तिमीहरूलाई क्षमा गरेँ। तर हामीहरूलाई त्यो परमेश्वरले त्यो भन्न सक्नुहुन्थ्यो। त्यसैले आज हामीलाई मुक्ति मात्र चाहिएको होइन, तर हामीहरूलाई मुक्तिदाता चाहिएको, त्यो सम्बन्ध चाहिएको, त्यो परमेश्वरसँगको अनि सम्बन्धमा आउनु नै आज सिद्धताको जीवन हो। त्यसैले तपाईँहरू मैले जान्दछौँ अनि हामी जसरी अघि नै हेर्न सक्यौँ, मानिस पापी छ। अब त्यसको ज्याला के हो? रोमी 6:23 गएर हेर्दै गर्दा हामीले पाउँछौँ पापको ज्याला मृत्यु हो। अनि मुक्तिदाता येशू ख्रीष्टको सम्बन्धमा हामी किन चाहिएको छ त? हामीलाई मुक्ति मात्र उहाँले नदिएर हामीलाई मुक्तिदाता नै किन दिनु पर्यो त? आज हामी त्यसको रहस्यलाई हेर्न जाँदै गर्दा तपाईँहरू म यसरी बुझ्न सक्छौँ। मैले साधारण रूपमा तपाईँलाई उदाहरण दिन चाहँदछु। जब कुनै पनि व्यक्तिलाई डाक्टरले भन्दछ है यसलाई खुनको कमी भयो भनेर भन्दै गर्दा त्यहाँ तपाईँ र मैले त्यो मानिसको अगाडि गएर, त्यो बिरामीको अगाडि गएर तपाईँ र मैले उसलाई ठुला ठुला बुद्धिका कुराहरू, सिद्धान्तका कुराहरू सुनायो भने त्यसलाई काम लाग्छ? त्यो समयमा तपाईँहरू के खोज्नुहुन्छ? एकजना मानिस खोज्नुहुन्छ जसको चाहिँ खुन उसँग मिल्छ, हो कि नै? अनि हामीलाई के चाहियो त्यतिखेर? मानिस नै चाहियो। मानिसलाई बचाउनको लागि व्यक्ति नै चाहिँदछ। अनि त्यही भएर जब तपाईँ र मेरो सम्पूर्ण रगत पापमय स्वभावले पूर्ण तरिकाले अशुद्ध भएको अवस्थामा स्वर्गबाट पवित्र रगतका साथमा त्यो मुक्तिदाता येशू प्रभु आज जो परमेश्वर स्वर्गमा उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो मानवीय शरीर धारणा गरिकन यस पृथ्वीमा आउनुभयो एउटा पवित्र रगतका साथमा। र उहाँले त्यो रगतलाई त्यो क्रुसमा जाँदै गर्दा कोर्राहरूद्वारा र क्रुसमा उहाँले पूर्ण तरिकाले बगाउनु भयो। आज उहाँको रगतलाई हामीले स्वीकार गरेको कारणले प्रियहरू, आज त्यो नयाँ करारलाई जब तपाईँमा प्रभु भोज खाँदै गर्दै गर्दा त्यहाँ पढ्दछौँ कि जे मैले परमेश्वरबाट पाएँ त्यो तिमीहरूको निम्ति सुम्पिदिएँ, अर्थात् यो पिउने पदार्थ के हो त? मेरो शरीरबाट निस्किएको रगत हो। यो तिमीहरूमा नयाँ करार हो।
अर्थात् आज त्यो परमेश्वरको रगतलाई जब तपाईँ र मैले स्वीकार गर्दछौँ, आज हामीमा भएको अपवित्र रगतले चाहिँ जीवन पाउँदछ। अनि त्यसैले उहाँले आज त्यो पवित्र रगतको बलि हामीहरूको निम्ति दिनुभयो। जब हामी मर्नको निम्ति नरकमा निश्चय नै जाँदै थियौँ, आज उहाँको रगतले हामीहरूलाई बचाउँदैछ। आमेन। त्यसैले हामीलाई मुक्तिदाता चाहिन्छ। अनि त्यसै गरी हामी पाउँदछौँ, आज तपाईँ र म जान्दछौँ बाइबलमा, जब तपाईँ र म साधारण रूपमा मानिसहरूलाई हेर्दछौँ भने कोही पनि मानिस है पानीमा डुबेर ऊ आफ्नो सास गुमायो भने हामी के गर्छौँ? उसलाई के चाहिन्छ? उसलाई अक्सिजन चाहिन्छ। अनि त्यो अवस्थामा अर्को मान्छेले आफ्नो मुखबाट उसले सास फेरिदिनु पर्ने हुँदछ। अनि बाइबलमा भनिएको छ, जब तपाईँ र म चाहिँ आत्मिक रूपमा पूर्ण तरिकाले दरिद्र भएको बेला, रित्तो भएको बेला, अनि पेन्तिकोसको दिनमा स्वर्गबाट परमेश्वरले आफ्ना आगोको झुल्कासहित आफ्नो पवित्र आत्मा खन्याइदिनु भयो। आज त्यो पवित्र आत्माद्वारा चाहिँ आज तपाईँ र मैले हाम्रो जीवनमा जिउने आत्मिकताको सम्पूर्ण नयाँ है अक्सिजनको जीवन हामीले पाउन सकेका छौँ, जो चाहिँ आज तपाईँ र मलाई जो आत्माबाट जिउँदछ ऊ चाहिँ के हो? जीवन हो भनेर भनिएको हामी पाउँदछौँ। त्यसैले प्रियहरू, म आज धेरै लम्ब्याउन चाहदिनँ। अनि हामीले जान्दछौँ आज अनि त्यो म अर्थात् मुक्तिदाता आज तपाईँ र मेरो निम्ति त्यो जीवन हुनुहुँदछ। अनि अन्तिममा हामी पाउँदछौँ, त्यसपछि येशू ख्रीष्टले भन्नुभयो मलाई पछ्याऊ। अनि येशू ख्रीष्टले मलाई पछ्याऊ भन्दै गर्दा कस्तो प्रकारको येशू ख्रीष्टलाई पछ्याउनु भनेको के हो त? तुरुन्तै उहाँले जब पछ्याउन भन्नुभयो, उहाँले भन्नुभयो त्यो जवान मानिसलाई मसँग तिमी जस्तो छौ त्यस्तै आऊ भन्नु भएन। उहाँले भन्नुभयो तिमीसँग भएका सम्पूर्ण धन सम्पत्तिहरू के गर, तिनलाई बेच र दुखी गरिबीहरूलाई बाँडिदेऊ भन्नुभयो र मेरो पछाडि लाग। हेर्नुहोस् है, ख्रीष्टको पछाडि लाग्नु भनेको आज अटोमेटिकली तपाईँ र म चाहिँ मानिसहरूको सेवक हुनु हो है। ख्रीष्टको पछि लाग्नु भनेको तपाईँ र म चर्च आएर व्यक्तिगत जीवन र प्रार्थनाको व्यक्तिगत जीवन जिउनु मात्र होइन। आज साँचो ख्रीष्टको पछि लाग्नु भनेको येशू ख्रीष्टले तुरुन्तै के भन्नुभयो? तिमी मेरो पछाडि लाग, त्यसको निम्ति के गर त? तिमीसँग भएका सम्पूर्ण धन सम्पत्ति बेचेर दरिद्रहरूलाई बाँडिदेऊ। उहाँले भन्नुभयो तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर मेरो पछि लाग। आमेन। अनि हामी भेटाउँदछौँ आज परमेश्वरको पछि लाग्नु भनेको एउटा मूर्ति जस्तो जीवन र आफूमा मात्र व्यक्तिगत धर्मी भएर जिउने जीवन र धर्म कर्मको जीवन होइन, तर यो चाहिँ एकदमै शक्तिशाली र सक्रिय जीवन हो जो चाहिँ तपाईँ र म दिनुना दिन जिउँदछौँ। अर्थात् येशूको पछि लाग्नु भनेको हामीले निम्न र दरिद्र र यस संसारमा तुच्छ ठानिएका मानिसहरूको जीवनमा सेवामा बढ्नु हो। आमेन। त्यसैले येशू ख्रीष्टले भन्नुभएको छ एउटा ठाउँमा, हैन, पहिलो यूहन्ना 4:20 त्यहाँ भनिएको छ, यूहन्नाले भनेका छन्, कसैले म भन्दछ भने, कसैले म प्रभुलाई प्रेम गर्छु भन्छ र आफ्नो भाइ, आफ्नो नजिकको भाइलाई उसले घृणा गर्छ भने त्यसले साँच्ची नै प्रभुलाई कसरी प्रेम गरेको छ त? आफूले देखेकै भाइलाई उसले प्रेम गरेको छैन भने उसले नदेखेको प्रेम परमेश्वरलाई कसरी प्रेम गरेको छ? आज परमेश्वरको सँगको आजको प्रेम, परमेश्वरसँगको आजको भक्तिको जीवन तपाईँ र मेरो केसँग सम्बन्ध छ त? आज बाहिरी जुन जीवन तपाईँ र म जिउँदछौँ त्यससँग सम्बन्धित छ। तपाईँको मेरो व्यक्तिगत मूर्तिको जीवन र प्रार्थना ढोकाभित्रको जीवनमा छैन। अनि त्यसैले येशू ख्रीष्टले भन्नुभयो मत्तीको पुस्तकमा, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले जे जति यी सानाहरूलाई मेरो नाउँमा गर्यौ तिमीहरूले मलाई गर्यौ। अनि येशू ख्रीष्टले त्यही पदमा गएर भन्नुहुँदछ, म नाङ्गो थिएँ, खै तिमीहरूले मलाई पहिर्यायो, म भोको थिएँ, खै तिमीहरूले मलाई खुवायो, म परदेशी थिएँ, खै तिमीहरूले मलाई आश्रय दियो। जे जति तिमीहरूले ती सानाहरूलाई गरेनौ त्यो मलाई नै गरेनौ। प्रियहरू, के हो त आज मुक्तिको जीवन? के हो त आज सिद्धताको जीवन? आज किन यो संसारमा हामी छौँ?
संसारको कुराले हामीलाई किन सिद्धता दिँदैन रहेछ त? हामीले जिउने रहस्यलाई नजानेर। आज यो जीवन तपाईँ र मैले आफूले पक्रेर आफूमा जिउनको निम्ति होइन। यदि हामी यो सिद्धताको र पूर्ण जीवन जिउन चाहन्छौँ भने हामी चाहिँ पूर्ण तरिकाले खन्याइएको र बलिदानिक जीवन जिउनुपर्छ भन्ने कुरा आज येशू ख्रीष्टले देखाउँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ प्रियहरू, आज संसारमा जिउँदै गर्दा तपाईँ त्यस्तै गर्नुहुँदछ। यदि तपाईँलाई स्वास्थ्य चाहियो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ गएर त्यो स्वास्थ्य हस्पिटलमा गएर तपाईँ ढोका खोलेर एउटा एउटा कोठामा गएर टर्च बालेर ए स्वास्थ्य कहाँ छ कहाँ छ भनेर खोज्नुहुन्छ? होइन। त्यस्तो गऱ्यो भने त ए यो को पागल आयो भनेर भन्छ है। तपाईँले मलाई स्वास्थ्य चाहियो भने हामीले के गर्नुपर्छ? हामीले स्वास्थ्य पाउनको लागि असल खानेकुरा अनि असल वातावरण अनि असल प्रकारको हाम्रो कसरतको जीवन अनि यी सबै कुराहरूलाई हामीले पन्छ्याउँछौँ। हाम्रो अनुशासनको जीवन, यी सबै कुराहरूलाई, यी कुराहरूलाई पछ्याउँछौँ र हामीले के प्राप्त गर्दछौँ? हामीले स्वास्थ्य प्राप्त गर्छौँ। यी कुरा खोजेर गरेर हामी के गर्छौँ? हामी स्वास्थ्य प्राप्त गर्दछौँ। त्यसै गरी आज परमेश्वरको प्रेम र परमेश्वरमा तपाईँ र म कतिको बलियो विश्वासी हो भन्ने कुरा तपाईँ र म व्यक्तिगत रूपमा आफूमा कसरी म चाहिँ है भित्रबाट म परमेश्वरसँग प्रार्थना गर्छु, मसँग वरदान छ भन्ने कुरामा होइन। आज तपाईँ र मैले जे जति आज ती सानाहरूको निम्ति हामीले गर्दछौँ त्यही कुरा नै आज परमेश्वरमा हामीले गरेका छौँ भन्ने कुराबाट मात्र हाम्रो विश्वास देखिँदछ। आमेन। त्यसैले त्यो सिद्धताको जीवनमा तपाईँ र म प्रियहरू छौँ अनि हामी सधैँ यो सिद्धताको जीवनलाई अझै लम्ब्याएर अझै हेर्ने हो भने हामी त्यो येशू ख्रीष्टले दिनुभएको महान आज्ञामा देख्दछौँ, जाओ र सबै जातिका मानिसलाई चेला बनाऊ, पिता पुत्र अनि पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। मैले जे गर्न तिमीहरूलाई सिकाएको छु ती सबैलाई पालना गर्न सिकाऊ। हेर म अन्त्य हैन, यो पृथ्वीको अन्त्य र जीवनको अन्त्यसम्म तिमीहरूको साथमा छु। आज यो चाहिँ सिद्धताको जीवन हो प्रियहरू। अनि तपाईँ र म अझै कति कुराहरूमा चुकिरहेका छौँ भने आजदेखि नै हामीहरूका सोचहरूलाई बदलिएर त्यो परमेश्वर कहाँ फर्क्यौँ अनि त्यो परमेश्वरसँग फर्किने त्यही दिनमा नै हामीले त्यो सिद्धताको जीवनलाई प्राप्त गर्न सक्दछौँ। मैले अघि नै घमण्डको बारेमा भनेको थिएँ। घमण्डको एउटै मात्र हल कहाँ छ त? जब हामीहरूले म घमण्डी छु भनेर स्वीकार गर्छौँ। अनि त्यस्तै गरी आज तपाईँ र मैले त्यो परमेश्वरसँगको सम्बन्धको जीवनलाई नै हामीले आफ्नो जीवनमा पहिलो स्तर दियो भने आज हामी सिद्धताको जीवनमा जिउन सक्छौँ, आफूमा होइन। आज कमाउने कुरा पनि प्रभुले मलाई दिनुभएको छ, त्यो आफूमा राख्नको निम्ति होइन, तर परमेश्वरमा भरोसा साथ त्यो विधवा स्त्री चाहिँ राखिदिनको निम्ति मलाई प्रभुले बोलाउनु भएको जीवनमा मलाई बोलाउनु भएको छ भन्ने कुराबाट हामी जब जिउन सुरु गर्छौँ, हामीहरूलाई यो उद्धार र मुक्तिको जीवनले पूर्ण तरिकाले यस संसारमा जिउनलाई स्वतन्त्रता र सिद्धता दिनेछ। आमेन। हुन्छ, म तपाईँहरू सम्पूर्णलाई आफ्नो घुँडामा बनिएको चाहँदछु अनि तपाईँ र म यो वचनद्वारा जे कुराहरूलाई आज मनन गरेका छौँ त्यो कुरालाई एकचोटि हामी आफ्नो हृदयमा परमेश्वरको साथमा जस्ताको तस्तै राख्नेछौँ। त्यो धनी व्यक्तिको जीवनले हामीलाई देखाएको छ, संसारले हामीहरूलाई सिद्धता दिँदैन। मानिसबाट हामीले पाउँदछौँ, मानिस अपूर्ण र पापी प्राणी हो। आज केवल हामीहरूलाई त्यो म चाहिएको छ जो चाहिँ मुक्तिदाता, अनि जो मुक्तिदातामा चाहिँ तपाईँ र म जीवन जिउँदैछौँ त्यो जीवन चाहिँ केवल विश्वासद्वारा।